शेखरजङ रायमाझी, स्वागत छ PNP खबर डट कममा।
धन्यवाद, नमस्ते।
अब भारतले एकतर्फी रूपमा अतिक्रमण गरेको सिमानामा यति बेला सडक नै बनाएको छ, सडक उद्घाटन गरेको छ, त्यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
राम्रो छ तपाईँको प्रश्न। सर्वप्रथम त के छ भन्नुहोला भने यो दुर्भाग्यपूर्ण कुरा हो। एउटा छिमेकी राष्ट्रले अर्को छिमेकी राष्ट्रलाई यस प्रकारको तपाईँको चाहिँ हस्तक्षेप, यस प्रकारको अतिक्रमण, यसरी चाहिँ छिमेकी राष्ट्रको जमिन हडप्नु भनेको दुर्भाग्यपूर्ण कुरा हो हाम्रो लागि। र भारत सरकारले के बुझ्नुपर्छ भने तपाईँको नेपालीहरू तपाईँको चाहिँ 3 करोड छन् र यो 3 करोड नेपालीको छातीमा जुन किसिमले भाला रोपेको जस्तो चाहिँ रोपिएको छ, त्यसले हामी दुखी छौँ। र छिमेकीलाई दुखी बनाएर, छिमेकीलाई शत्रु बनाएर चाहिँ कुनै पनि राष्ट्रको हित हुँदैन। आज जति पनि विकसित राष्ट्रहरू छन् उनीहरूले आफ्ना छिमेकी राष्ट्रहरूसँग सामञ्जस्यता राखेर, समन्वय राखेर, सद्भाव राखेर, आपसी सद्भाव राखेर उनीहरूले प्रगति गरेका छन्। तर भारतले आफ्ना छिमेकीहरूलाई यस किसिमको तपाईँको चाहिँ हडपेर, तर्साएर तपाईँको चाहिँ हैकम गर्न चाहन्छ भने के बुझ्नुहोस् भने भारत राष्ट्र पनि सुरक्षित छैन भन्ने कुरा बुझ्नुहोस्।
ओके, अब थोरै नेपाली राजनीतिबारे पनि धेरै नै जानकार भएको व्यक्ति तपाईँ, नेपालको इतिहासमा पनि अलिकति प्रखर जानकारी राख्नुहुन्छ, इतिहास पनि पढ्नुहुन्छ। यो विवादको सुरुवात खास कहिलेबाट सुरु भएको हो?
अब यो त तपाईँको चाहिँ कस्तो छ भने नेपालको इतिहास चाहिँ भारतमा चाहिँ अङ्ग्रेजहरू इस्ट इन्डिया कम्पनीको रूपमा आएका थिए। त्यहाँ पनि 600 वटा भन्दा बढी साना साना राज्यहरू थिए। ती राज्यहरूलाई अनेक प्रकारले उनीहरूले चाहिँ ती राज्यहरूलाई चाहिँ आफ्नो प्रभावमा लिँदै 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 उनीहरूको साम्राज्य बढाइरहेको अवस्था थियो। ठिक त्यो कुरो देखेर बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो देश सुरक्षित गर्नुपर्छ, नेपाल सुरक्षित गर्नुपर्छ भन्ने हिसाबले उहाँले पनि नेपालको एकीकरण त्यही टाइममा सुरु गरिबक्स्यो। नुवाकोट, पाल्पा, तपाईँको चाहिँ मकवानपुर, क्रमशः पूर्वमा तपाईँको चाहिँ त्यो क्रम राजा बडा महाराज पृथ्वीनारायण शाहदेखि बहादुर शाह हुँदै त्यो तपाईँको चाहिँ 1816सम्म तपाईँको त्यो चाहिँ पूर्वमा टिस्टा, पश्चिममा काङ्गडासँग नेपाल राष्ट्रको एकीकरण र यसको चाहिँ एउटा विस्तारै पनि भन्नुहोस्, त्यसरी चाहिँ भएको थियो। र त्यही क्रममा तपाईँको चाहिँ अङ्ग्रेजसँग तपाईँको चाहिँ नेपालको पनि मुठभेड सुरु भयो। अङ्ग्रेज आफ्नो साम्राज्य फैलाउन चाहन्थ्यो, नेपाल आफ्नो चाहिँ तपाईँको चाहिँ भूभाग सुरक्षित गर्न चाहन्थ्यो। त यो क्रम चाहिँ लडाइँ सुरु हुँदै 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 1816मा चाहिँ एउटा चाहिँ सम्झौता भयो। 1816को सन्धि, त्यो पनि इलिगल सन्धि हो। त्यो सन्धिमा पनि नेपालको त्यतिखेर चाहिँ नेपाल राष्ट्रका चाहिँ राष्ट्र प्रमुख राजा थिए।
सुपौली सन्धि।
राजाको हस्ताक्षर त्यहाँ छैन, त्यहाँ पनि धोकाधडीमा गरिएको भन्ने भनाइ छ होइन, चन्द्रशेखर मिश्रहरू होइन, र तपाईँको चाहिँ उनीहरूले चाहिँ धोकाधडीमा गरेका भन्ने कुरा छ।
हजुर,
र त्यो 1816को सन्धिमा चाहिँ नेपालको भूभाग तपाईँको चाहिँ पूर्वमा तपाईँको चाहिँ हाम्रो चाहिँ मेची नदी होइन सम्म र पश्चिम काली नदी समेत गरेर त्यो सिमाना निर्धारण भएको थियो। र त्यो लिखतमा महाकाली नदीको तपाईँको चाहिँ पश्चिमपट्टिको भूभागमा नेपालको राजाको हक नलाग्ने भन्ने लिखतमा छ। त्यसले गर्दाखेरि सम्पूर्ण महाकाली नदी नै हाम्रो एकलौटी हाम्रो अधिकार कायम हुने कुरा चाहिँ त्यो लिखतले बताउँछ। र अहिले भारतसँग वर्तमान तपाईँको चाहिँ राजनीतिक उसमा भारतसँग पनि त्यो 1816को सन्धिलाई मान्ने भन्ने कुरामा हाम्रो एग्रिमेन्ट छ, बुझ्नुभयो। तर त्यो 1816को सन्धि पछि चाहिँ तपाईँको चाहिँ अब आधुनिक नेपाल भन्नुहोस्, 7 सालमा चाहिँ जुन डेमोक्रेसी भनिन्छ नि, त्यसपछि चाहिँ 1816को तपाईँको चाहिँ के अरे 7 सालपछि तपाईँको चाहिँ त्यो महाकाली नदी नेपालकै ठहरिएको थियो, बुझ्नु भएन। तर 46 सालमा जो लोकतन्त्रवादी नेताहरूले महाकाली नदी साझा नदी भनेर महाकालीको हाम्रो एकलौटी हाम्रो अधिकारलाई त्यसलाई आधा गरेर लोकतन्त्र, कथित लोकतन्त्रको नाममा हाम्रा सीमा नदीको चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ महाकालीलाई आधा बनाइदिएको छ। तिनै षड्यन्त्र एउटा भएको छ।
त्यो एक ठाउँमा मात्रै हो कि माथि उत्तर जहाँबाट सुरुवात हुन्छ त्यो तलसम्मै?
होइन, सिधा 1856 भन्दा अगाडिका जति पनि नक्सा छन्, सन्धि
होइन, मैले भनेको महाकाली सन्धि जुन गरियो त्यो महाकाली सन्धिले महाकाली नदीलाई साझा गर्ने भन्ने कुरा आयो, त्यो त एक ठाउँको लागि मात्रै हो,
46 साल होइन, नदी नै सिमाना भएपछि आधा आधा हुन्छ भनेर चाहिँ सबै ठाउँमा नदीको जुन बिच, नदीको बिचबाट यतापट्टि हुने भयो अथवा नदीको पानी आधा आधा हुने भयो भन्ने भयो।
सबै ठाउँमा? हजुर, उत्तर जहाँबाट सुरुवात हुन्छ र
त्यो चाहिँ 46 सालको तथाकथित लोकतन्त्रको नाममा नेपालले त्यो आफ्नो अधिकार गुमाएको छ। ती लोकतन्त्रवादी नेता भनाउँदाहरूले यसरी देश राष्ट्रघात त्यतिखेर पनि गरेका थिए। त्यतिखेर पनि हामीले विरोध गरेका थियौँ, बुझ्नुभयो। राष्ट्रवादी शक्ति, देशभक्त शक्तिहरूले विरोध गरेका थिए। तर एउटा के भने लोकतन्त्रको चाहिँ एउटा भ्रममा, बुझ्नु भएन, नेपाली जनता त्यतिखेर पनि भ्रमित हुन पुगेकै हो। त्यसपछि तपाईँको 2054को शेरबहादुर जो प्राइम मिनिस्टर हुँदाखेरि जुन बेलामा चाहिँ तपाईँको ओली पनि गृहमन्त्री थिए, त्यो सरकारले चाहिँ महाकालीको खण्ड, बुझ्नु भएन, महाकालीको समुच्चय नगरेर खण्ड खण्डको रूपमा त्यहाँनिर जुन शब्दहरू पारिएको छ त्यसले चाहिँ हामीलाई अहिले आशंका चाहिँ त्यहाँ छ। त्यो लिखतको आधारमा भारतले आफ्नो दाबी गरे हो कि भन्ने चाहिँ एउटा तपाईँको चाहिँ हाम्रो आशंका छ। र त्यो बेलामा चाहिँ जुन किसिमले महाकाली सन्धि गरे त्यो राष्ट्रघात हो भनेर चाहिँ कतिपय त्यति तत्कालीन एमालेकै पार्टीका पनि मान्छेले चाहिँ त्यो विरोध गरेका थिए, काङ्ग्रेसका पनि कतिपय मान्छेले विरोध गरेका थिए। हामी राष्ट्रवादी शक्तिहरूले त हमेसा तपाईँको त्यसको विपक्षमा हामीले आफ्ना चाहिँ कुराहरू राखिराखेकै थियौँ। र तपाईँको चाहिँ त्यसपछि अब कसरी प्लानिङ गरेर देखिन्छ भने भारतले अब त्यो नेपालको त्यो महाकाली नदी कसरी खाने भन्ने हिसाबमा, अब त्यो कसरी लागू गर्ने भन्ने हिसाबमा अनि जनयुद्ध, तथाकथित जनयुद्ध भन्ने गराएर यी मतियारहरू, बुझ्नुभयो, बाबुराम प्रचण्ड जस्ता मतियारहरूलाई जो उनीहरूको चाहिँ तपाईँको चाहिँ उनीहरूले रिक्रुट गरेका ती मान्छेहरूलाई चाहिँ प्रयोग गरेर तथाकथित जनयुद्ध भनेर 17,000 नेपालीको रगत बगाएर, बुझ्नुभयो। र त्यो 63 सालपछि चाहिँ अब अहिले आएर त तपाईँको चाहिँ के भनिरहेको छन् भन्नुला भने यो त हाम्रो सम्प्रभु हो भनेर उनीहरूले नक्सा निकालेको छ, राजनीतिक नक्सा, प्रशासनिक
ओके हुन्छ, त्यहाँ म फेरि पनि आउँछु होइन। अब अहिले चाहिँ तपाईँको लिपुलेख भन्दा पनि अझै ओर टिङ्गर भन्ज्याङबाट छुट्टै एउटा भनौँ न के भन्छ महाकाली नदी जस्तो बनाएर उनीहरूले काली नदी भनेर छुट्टै मुहान देखाएर त्यहाँभन्दा त्यहाँबाट पारीका सबै भूभाग चाहिँ उनीहरूले मिच्ने यो नियत हो होइन?
हो, लिपु खोलालाई काली नदी बनाएका छन्। त्यो 1856 पछि अङ्ग्रेजहरूले पनि त्यो प्रयास गरेका थिए। कुटियाङ्दी भनेर चाहिँ काली नदीलाई कुटियाङ्दी नदी भनेर तपाईँको चाहिँ 1856 पछिको नक्सामा चाहिँ उनीहरूले गोलमाल गर्न खोजेको देखिन्छ। र तपाईँको चाहिँ अब यो कुरो चाहिँ तपाईँको चाहिँ उनीहरूले जतिसुकै गोलमाल गरे पनि हामीसँग प्रमाण के छ भने 1816मा भएको सन्धि हो मानेको आधार, त्यो सन्धि भएपछि 1856 पछिका नक्साहरू त हामीसँग प्रमाण छन्, होइन। एउटा कुरो त्यो हो। दोस्रो कुरो तपाईँको चाहिँ 18 सालको जनगणना गर्ने मान्छे भैरव रिसाल जो त्यतिखेर चाहिँ तपाईँको चाहिँ अधिकृत भएर जानुभएको थियो, उहाँ जिउँदै हुनुहुन्छ, उहाँले प्रमाणहरू बुझाउनु भएको छ, सीमा बचाउ अभियानमा हुनुहुन्छ।
होइन, त्यो त योभन्दा अगाडिको जुन राजनीतिक नक्सा प्रकरणमा जसरी भारतले एकपक्षीय रूपमा राजनीतिक नक्सा सार्वजनिक गर्यो त्यहाँ त यी कुराहरू आइसकेका छन्, ती कुराहरू हामीले सुनि पनि सकेका छौँ। अब मैले भन्न खोजेको के हो भने जसरी हिजो मन्त्री पद्मा अर्यालले बोल्नुभयो, यो विवाद धेरै अगाडिदेखिकै विवाद हो र नेपालको नक्सामा लिम्पियाधुरा धेरै पहिलादेखि नै छैन भन्नुभएको थियो। अब तपाईँहरूले पढ्दाखेरि मैले भन्न खोजेको हामीले पढ्दाखेरि साँच्चैकै तपाईँको लिम्पियाधुरा नेपालको नक्सामा देखिँदैन थियो, महेन्द्रमाला भन्ने पुस्तक पढ्दा र त्यस पछाडि सरल नेपाली के के पढ्दा पनि।
होइन, उनको भाषामा चाहिँ
र त्योभन्दा अगाडि तपाईँहरूको पालामा त्यो लिम्पियाधुरा नेपालको नक्सामा थियो कि थिएन?
अब के छ भन्नुहोला भने 1856सम्म त त्यो क्लियरै छ, होइन। त्यसपछि तपाईँको अब यिनले इतिहासदेखि छैन भनेर जुन भनेको छ नि, यो यिनको गैर जिम्मेदार जवाब हो। यिनी यो राष्ट्रको तपाईँको संवेदनशीलतामाथि उनलाई चाहिँ तपाईँको छैन, होइन होइन छैन भनेदेखि बनाउनु पऱ्यो नि, म गर्छु म निकाल्छु भनेको होइन, होइन।
होइन, उनले नक्सामा छैन भन्ने भने हो होइन, त्यो प्रतिबद्धता त होला होइन।
यिनी
मैले भन्न खोजेको यो लिम्पियाधुरा नेपालको नक्साबाट कसरी गायब भयो, कहिलेदेखि गायब भयो भन्न खोजेको मैले।
होइन, 31 सालमा तपाईँको चाहिँ त्यो नक्सा चाहिँ भारतले बनाएर दिएको भन्ने कुरा छ होइन।
नेपालले आजसम्म आफ्नो नक्सा बनाएको छैन,
अहिलेसम्म बनाएको छैन।
आजसम्म कुनै शासकहरूले पनि बनाएन।
अहिलेसम्म त तपाईँको चाहिँ अब नक्सालाई वास्तवमा भन्यो भने हाउसबाट पास गर्नुपर्छ भन्ने कुरा छ होइन।
हजुर,
अहिलेसम्म कुनै पनि नक्सा हाउसबाट पास भएको छैन,
नक्सा नै हाउसबाट पास भएको छैन भनेपछि लिम्पियाधुरा नेपालको नक्सामा थिएन भनेर उनले बोलेको कुरा चाहिँ ठिक हो।
भएको छैन।
तपाईँहरूले पढ्दाखेरि पनि त्यही थियो नि होइन?
होइन, सुन्नु न, यो त शत्रु पक्षलाई फाइदा हुने गरेर मन्त्रीले किन बोल्ने? उनीहरूको पैसा खाएर बोलेको जस्तो भयो भएन। हामीले 1856को हाम्रो त मेन सुन्नु न, पछि कसले के निकाल्छ के मतलब?
हजुर
1856 जुन दिन सम्झौता भएको थियो त्यो लिखत र त्यो प्रमाण हामीसँग छ नि।
हजुर हजुर।
भने हाम्रो पक्ष भएर हाम्रा पक्षका कुराहरू राखेर हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रा जुन तर्कहरू छन्, हाम्रा चाहिँ जुन तपाईँको अकाट्य तर्कहरू छन् नि, त्यसलाई प्रस्तुत गर्ने कि तपाईँको चाहिँ शत्रु राष्ट्रलाई फाइदा हुने गरेर मन्त्रीको कुर्सीमा बसेर त्यस किसिमको आर्गुमेन्ट गर्ने। त्यस कारण यिनी दलाल हुन्। यिनको हेर्नुहोस् न, यिनको व्यक्तिगत क्यारेक्टरै हेर्नुहोस्। यिनी गोकुल बास्कोटाभन्दा पनि कन्डम खालको चाहिँ क्यारेक्टर भएको मान्छे हो। यिनी आइएको परीक्षामा जात दिँदा दिँदै चिट चोरेर यिनलाई पक्राउ खाएर रेस्ट्रिक्टेड भएर यिनी निकालिएकी विद्यार्थी हुन् है। र जग्गा दलाली र म्यान पावर दलाली गरेर चाहिँ आएको मान्छे यो समाजको नेतृत्व गर्न सक्ने हैसियतको मान्छे हो, त्यो खासको चरित्र हो होइन। र आज यिनी चाहिँ राष्ट्रघातीको रूप, यो भनाइ त राष्ट्रघाती हो नि होइन। त्यस कारण
होइन, तर यो ट्रुथ त हो नि
सुन्नुहोस् न, अहिलेसम्म कुनै नक्सै तपाईँको चाहिँ हाउसबाट पास गरेको छैन। कुर्सीको ओहदामा बसेपछि सुन्नु न,
होइन? योभन्दा मैले भन्न खोजेको सुन्नुहोस् न, अब यो सरकारले त जति गर्नु थियो सायद योभन्दा अगाडि जब राजनीतिक नक्सा प्रकरणमा फेरि जान चाहे त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलोपटक कुनै नेपाली शासकले, राजा महेन्द्र पछाडि कुनै नेपाली शासकले कालापानीबाट नेपाली के भन्छ भारतीय सेना हामी हटाउँछौँ भन्नुभएको छ। पहिलोपटक बोल्नुभयो होला, त्योभन्दा अगाडि कुनै शासकले बोल्नुभएको थियो त?
नारा मात्रै त हो नि, काम खै त।
होइन, त्योभन्दा अगाडि कुनै शासकले नारामा पनि बोल्नु भयो कि भएन भन्नु खोजेको
सुन्नु, बोल्ने भने त के त, उसले त घर घरमा ग्यास पनि बोले, 6 महिनामा रेलको टिकट काटा भने पनि बोले, बोलेर हुन्छ?
होइन? सीमाको बारेमा अरू कुनै शासकहरूले किन बोल्नु भएन भन्नु खोजेको?
किन बोलेको? सबैले बोलेका छन्, सबैले बोलेका छन्। सुन्नुहोस् न, यिनले बोल्ने ठुलो कुरो होइन, काम गरेर किन बोलेको छैनन्?
अरू अरू प्रधानमन्त्रीहरूले पनि बोल्नु भएको छ योभन्दा अगाडि?
कीर्तिदेवी विष्टले चाहिँ गरेकै छ, जब जब त्यो चर्चामा आउँछ त्यो बेलामा जवाब दिएकै छन् नि।
होइन, 46 साल पछाडिको कुरा गर्दैछु।
किन नहुने? मरिच मान्जी त अडानै चाहिँ तपाईँको चाहिँ त्यत्रो राष्ट्रियता राष्ट्रवादी भनेर कहलिनु भएको छ, त्यत्रो चाहिँ तपाईँको भारतसँग अडान लिनुभएको छ, किन छैनन्? नेपालका राजाहरूले अडान लिएका छन्, राजा वीरेन्द्रले अडान लिए, उनले बरु चाहिँ तपाईँको चाहिँ आफ्नो अधिकार कटौती गरे तर भारतसँग झुकेनन्। बुझ्नु भएन? यिनी त के हुन् र? यिनी त दलाल हुन्। यिनी त तपाईँको चाहिँ हेर्नुहोस् त, तपाईँको चाहिँ हिजोको चाहिँ तपाईँको चाहिँ नेपाल सरकारको चाहिँ पत्र सही गर्न डराइरहेका छन्, लुक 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 काँपिरहेका छन्।
होइन, त्यो त फेरि फरेन डिप्लोमेसीमा तपाईँको इन्डियाले जारी गरेको पत्र, त्यही पत्रको प्रत्युत्तर उत्तरमा पनि इन्डियाले पनि साइन गरेको छैन नि।
उनले सही नगर्न सके मतलब हामीले सही गर्न सक्नु पऱ्यो नि
होइन, त्यो ट्रेन्ड हो भन्नुभएको छ, यो इन्टरनेसनल के भन्छ ट्रेन्ड हो भन्नुभएको छ नि।
होइन। उसले सही गरेको त किनभने अर्काले ल हडपेको छ, भोलि प्रमाण फेला पार्ला, यही कुरालाई आधार बनाउन भनेको छ। हाम्रो त जमिन गएको छ नि, हाम्रो त हडपेको छ नि जमिन, हामी डराउने हो? हामीले त प्रतिवाद गर्न सक्नु पर्यो, हामीले भारतसँग कुरा गर्न सक्नु पर्यो, प्रधानमन्त्रीको स्तरमा कुरा गर्न सक्नु पर्यो, अन्तर्राष्ट्रिय समर्थनहरू जुटाउन सक्नु पर्यो, अन्तर्राष्ट्रिय कूटनीतिमा चाहिँ सफलता हासिल गर्न सक्नु पर्यो, संयुक्त राष्ट्रसङ्घसँग जान सक्नु पर्यो।
ठिक छ। होइन होइन, म बिस्तारै यी समग्र के भन्छ बुदाहरूमा आउँछु, बिस्तारै जाउँ। अब केही व्यक्तिहरूले कस्तो खाले आरोप लाउनु भएको छ भने दुई बाकस सुनसँग लिपुलेख र कालापानी साटियो, लिम्पियाधुरा बेचियो भन्ने कुराहरू गर्नुभएको छ तत्कालीन राजा महेन्द्र या कसलाई जोडेर। अब यी कुराहरूमा तथ्य छन् त?
अब यिनीहरू त जे पनि बोल्छन् है, यिनीहरू आफू नालायक छन् अनि त्यो पुरानोलाई पन्छाएर आफ्नो जिम्मेदारीबाट भाग्न खोजिरहेको कुरा हो यो, बुझ्नु भएन? यो कुरो त तपाईँको चाहिँ भीमरावले खण्डन गरिदिइसकेको छ। यो महेन्द्र पाण्डेको कुरा हो। त्यतिखेर नै महेन्द्र पाण्डेलाई पत्रु बनाइदिएको छ, बुझ्नु भएन? अब तपाईँको चाहिँ 38 सालसम्म अस्ति जन्मसङ्ग्रहसम्म त्यहाँका जनताले मतदान दिइरहेका छन्, यो हाम्रो सम्पर्क हो भन्न सकेका थिए, आज त्यसरी बाटो बनाउन सकेका थिए, बुझ्नु भएन? तपाईँको त्यतिखेर पनि तपाईँको चाहिँ एउटा हो 18वटा चेकपोस्टहरू चाहिँ तपाईँको कीर्तिदेव विष्टको पालामा त्यसलाई चाहिँ राजा महेन्द्रले चाहिँ हटाउनु भयो, त्यो पनि लडाइँको कारणले रोकिएको थियो। त्यसको लागि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 26 सालमा पनि नापी नक्सा गर्न पठाइएको थियो, जसलाई 4 वर्षसम्म चाहिँ तपाईँको चाहिँ थुनेर राखे ती मान्छेहरूलाई जो नक्साङ्कन गर्न गएका थिए।
बुझ्नु भएन? त्यसकारण नेपालको राजतन्त्र कालमा उनीहरू राष्ट्रवादी थिए, बुझ्नुभयो? उनीहरू चाहिँ तपाईँको चाहिँ यस किसिमको
तर त्यति बेला चाहिँ अनि यो लिम्पियाधुरा सहितको नक्सा किन निकालिएन त?
होइन, नक्सा निकाल्ने प्रयास हुँदै थियो त, नक्सा निकाल्ने प्रयास हुँदै थियो।
होइन, राजा महेन्द्र पछाडि पनि राजा वीरेन्द्र आउनुभयो होइन, त्यस पछाडि 46 सालको आन्दोलन पनि भयो, त्यस पछाडि पनि होइन विविध घटनाक्रमहरू त हुँदै गए।
होइन, त्यसलाई त्यो त तपाईँको द्विपक्षीय वार्ताबाट चाहिँ एउटा चाहिँ फाइनल गर्ने कुरा थियो, बुझ्नु भएन? त्यो सधैँ भारतले लड्काएर आइरह्यो, सधैँ भारतले लड्काएर आइरह्यो।
तर अहिलेको सरकारले पनि त हामी द्विपक्षीय कूटनीतिक वार्ताबाट यसलाई के भन्छ समझदारीमा आउँछौँ र यसलाई गर्छौँ भनेको छ। यसलाई अन्तर्राष्ट्रियकरण गरियो भने यो विषय झन् बढी, यो मुद्दा झन् चाहिँ तपाईँको अरू अन्तर्राष्ट्रिय शक्तिहरू पनि नेपालमा आउने र युद्धको एउटा परिस्थिति बन्न सक्ने पनि त हुनसक्छ होइन र?
होइन, अन्तर्राष्ट्रिय गरेर उनीहरू आउने भन्ने कुरा होइन कि त्यो त हाम्रो संयुक्त राष्ट्रमा त बोल्न पाइयो नि, त्यो त एउटा सामूहिक मञ्च हो नि, त्यहाँ बोल्न पाइयो। सुन्नुहोस् न, त्यहाँबाट तपाईँको भारतमाथि प्रेसरहरू आउँछन् संसारमा त
तर अन्तर्राष्ट्रिय मञ्चमा गएर बोलिसकेपछि त्यो भूमि त झन् विवादित भन्ने कुरा भयो नि सर।
होइन। सबभन्दा
अहिले त नेपाल र भारतको बिचमा मात्रै यो विवाद छ भने त्यस पछाडि त अन्तर्राष्ट्रिय रूपमै यो विवाद उल्झिन्छ नि होइन?
होइन, सुन्नु न, तपाईँको प्रश्न तपाईँको भनाइ राम्रो छ। सबभन्दा पहिला त यिनीहरूले भारत सरकारसँग कुरा गर्न सक्नु पर्यो नि। हामीलाई समस्या कहाँ छ भन्नु होला भने यिनीहरूले जब 12 बुँदे गरे नि, 12 बुँदे गरिसकेपछि यिनीहरूलाई उनीहरूले स्थापित गरिदिएको, उनीहरू मालिक हुन्, यिनीहरू दास हुन्, बुझ्नु भएन? यी चाहिँ उनीहरूको हनुमान हुन्। यिनीहरूले उनीहरूसँग बोल्ने आँटै छैन त, उनीहरूसँग बोल्न पनि सक्दैनन्, कुरा गर्न पनि सक्दैनन्।
होइन, तर त्यो आँट त
बरु बिचमा सुशील कोइरालाजीले जुन
त्योभन्दा अगाडिको शासकहरूमा पनि त्यो आँट त देखिएन नि त भन्न खोजेको मैले।
होइन, त्यो बेलामा त वार्ता भइरहेको थियो।
12 बुँदेभन्दा अगाडिको जस्तो शेरबहादुर देउवामा पनि त्यो आँट देखिएन, उनले त झन् महाकाली सम्धि नै गरेको भन्नुहुन्छ तपाईँले।
त्यो त पटक पटक सुन्न,
त्योभन्दा अगाडिका पनि कसैसँग पनि त्यो आँट त हामीलाई लिम्पियाधुरा सहितको नक्सा चाहिन्छ भन्ने आँट त कसैले पनि गरेन नि त त्यो।
पटक पटक ठगिएको छ, बुझ्नु भएन? ठिक छ, भारतले जहिले पनि अल्मलाउने कोसिस गरेको छ, बुझ्नु, द्विपक्षीय गर्ने 1860 किलोमिटर पुरै
तर दोष त भारतलाई गयो नि त भन्न खोजेको मैले।
भारत त अर्काको जमिन हडप्न आउँछ भने अपराधी त हो नि, होइन? अपराधी पनि हो नि भारत त।
हजुर।
तपाईँ छिमेकी मुलुक अर्काको जमिन हडप्ने भनेको त अपराध कर्म हो। तर त्यो अपराध कर्मलाई हामी नेपाली जनताले भारत सरकारसँग आफ्नो भूमि सुरक्षा गरोस्, नेपालीको हकहितमा काम गरोस्, रक्षा गरोस् भनेर पठाएको हो नि सरकार त, राज्य त। राज्यको जिम्मेवारी होइन। राज्यले पुरानो कुराहरूलाई चाहिँ दोषारोपण गरेर अहिले उम्किन पाउँछ? ए तिमीहरू पुरानो कुरा दोषारोपण गरेर उम्किन खोज्छौ भने तिमीहरू हटेर हामी गर्छौँ।
तर अब भूमि अब तर सुन्नु न, भारतले तपाईँको यो विषय हामी कूटनीतिक तवरबाट होइन, मन्त्री स्तरीय पनि पर्दैन, हामी सचिव स्तरीय वार्ताबाट चाहिँ यसलाई समस्याको समाधान गर्छौँ भनिरहँदा अब फेरि यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्ने र अथवा यसलाई धेरै नै आन्दोलनको विषय बनायो भने त फेरि
बोलेको मात्रै भएन। परिणाम खै तपाईँको वार्ता गर्नुपर्छ, भारतसँग वार्ता गर्नुपर्छ, मन्त्रीको स्तरीय वार्ता होस्, प्रधानमन्त्री स्तरीय वार्ता होस्, काम गर न भनेको हो। तपाईँ अहिले पहिला यो नक्सा, यो जुन हाम्रा सीमा विज्ञहरूले दिएको नक्सा छ, यो नक्सा तत्काल निकाल, दबाब हुन्छ उनीहरूलाई, होइन? तपाईँको चाहिँ त्यो कुरा छ। भारतकै जनमानसमा पनि तपाईँको चाहिँ नेपालसँग सत्ताधारीहरूले पनि त्यो काम गरे त जनमानस सबैजना चाहिँ तपाईँको चाहिँ नेपालको विपक्षमा छन् भन्ने कुरो त होइन नि। हाम्रो अन्तर्राष्ट्रिय भाइचारा छन्, दाजुभाइ छौँ, एउटै संस्कृति छ, बुझ्नु भएन? हामीले भारतकै नागरिकहरूलाई पनि परिवर्तन गर्न सक्छौँ। अर्को कुरा, भारतको सेनामा गोर्खा सेना छ, बुझ्नुभयो? लाखौँ सेनाहरू चाहिँ नेपाली छन्। भारतका ठुल्ठुला तपाईँका चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीको सुरक्षामा चाहिँ गोर्खाको गार्ड छ, हाम्रो नेपाली चाहिँ छन्।
भनेपछि कि अब नेपाली पक्षले चाहिँ त्यहाँ गएर युद्धको आह्वान गर्नु पर्यो
होइन, सुन्न, युद्ध भनेको फाइनल कुरा हो, कुरा बुझ्नु भएन? त्यसका धेरै चरणहरू छन्, बुझ्नु भएन? त्यो चरण
होइन? अब कूटनीतिक तवरबाट वार्ताको यो समस्याको समाधान हुन्छ, वार्ताबाटै यो फरेन डिप्लोमेसीको बाटै हामी यसलाई मिलाउँछौँ भन्दा भन्दै तपाईँको भारतले एकपक्षीय रूपमा हेपा प्रवृत्ति जारी गर्छ भने त भारतले न्यु खोजेकै हो नि त।
त्यो चाहिँ यिनीहरूको साथ गिरेर, यिनीहरू त उनीहरूको नुन खाएपछि, उनीहरूको पैसा खाएपछि, उनीहरूले इस्ट्याब्लिस गरेपछि उनीहरूसँग लड्न सकेनन् भन्ने हाम्रो तर्क हो। त्यस कारण यो
अब एउटै सुन्नुहोस् न, अब त्यो इतिहासदेखिको कुरा ल्याएर एउटै शासक, एउटै अहिलेको तत्कालीन सरकारलाई थोपर्दाखेरि मिल्छ र? त्यो अन्यायपूर्ण हुँदैन र सर?
सत्तामा जो छ उसलाई भन्ने होइन।
उनीहरूले त के भन्छ, हामी गर्छौँ वार्ताबाट, हामी समस्याको समाधान गर्छौँ भन्दैछन्।
ठिक छ, जसले चाहिँ गर्न सकेनन् ती त गइसके, सिद्धे, ती त सत्तामा छैनन्।
छैन, ती त आउँदैछन् फेरि, ती घुमिफेरि त फेरि आउँदैछन् नि।
जो को आउँदैछ?
शेरबहादुर देउवा फेरि आउँदैछन्, बाबुराम भट्टराई फेरि आउनु खोज्दैछन्, आउँछन् नि उनीहरू घुमिफेरि त पालो त रोटेसनमै छ।
होइन, कसले आउँछ? अब सुन्नुहोस् न, तपाईँ कसरी आउँदैछ? काङ्ग्रेसको अवस्था के छ देखिहाल्नु भएको छ। तपाईँको जुनसुकै भ्रष्टाचारको चाहिँ तपाईँको कुराहरू त्यहाँ सुरबहादुर देउवा जोडिएको छ, बुझ्नुभयो?
त्यही भएर त पार्टी फुटाउने, अब यत्रो पार्टी फुटाउने प्रक्रिया चलिरहेछ, भित्रभित्र अन्तर्द्वन्द्व छँदैछ। भोलि रोटेसनमा त हुनेहरू उहाँहरूकै पालो त आउँछ।
अब राष्ट्रवादी आउँछ। अब यो देशमा अब कुनै पनि लोकतन्त्रका नाममा लुटतन्त्र गर्ने कुनै पनि पार्टी आउँदैन। अब राष्ट्रवादीको आन्दोलन आउँछ। अब देश चाहिँ देशभक्त राष्ट्रवादीहरूले नसम्हाल्ने हो भने यो देशको अस्तित्व पनि रहँदैन। बुझ्नुभयो?
भनेपछि यो सिमानाको विवाद देखाएर अहिलेको प्रधानमन्त्रीलाई खुइल्याउँदै यो व्यवस्था ढाल्ने प्रयास हो त?
यो व्यवस्था, यो संविधान जुन छ नि, यो संविधान नै उनीहरूले बनाइदिएको हो कि 12 बुँदेको जगमा बसेको यो संविधान हो।
भारतबाट एउटा
हामी त्यही भनिरहेको छौँ नि, यसले नेपाली स्वार्थमा काम गर्दैन, यसले बाह्य शक्तिको स्वार्थमा काम गर्छ। यी नेता दलाल हुन्, यिनले हाम्रो सीमाको सुरक्षा गर्न सक्छन् न हाम्रो संस्कृति सभ्यता मास्दैछन्, होइन? यिनीहरू त कस्तो हो भन्नुला भने घरको बाघ वनको स्याल भन्छ नि। तपाईँको घरमा चाहिँ यो नेपालभित्र चाहिँ नेपाली जनताको लागि रक्त पिपासु बाघ, होइन, र बाह्यको लागि चाहिँ लम्पट मरेको स्यालको अवस्था चाहिँ यिनीहरूको हो, बुझ्नु भएन? त्यसकारण यस्ता किसिमका गद्दारहरूलाई सबभन्दा पहिला नेपाली जनतालाई चुनौती भयो। अब हाम्रो देशको रक्षाको लागि, देशको अस्तित्वको लागि, बुझ्नु भएन, यी सत्ताधारीलाई नफ्याँक्ने हो भने हाम्रो सिमाना, हाम्रो तपाईँको चाहिँ हाम्रो स्वार्थ चाहिँ लागु हुन सक्दैन। त्यसकारण यो बिस्तारै बिस्तारै त यो सिक्किम बनाउने प्रपञ्च हो नि यो त। तपाईँको 961 ठाउँमा हाम्रो सीमा विवाद छ, बुझ्नुभयो? द्विपक्षीय चाहिँ तपाईँको चाहिँ वार्ता भनेका छन्, वार्ता कहिले बस्दैनन्, कहिले आफ्ना कुरा राख्न सक्दैनन्, है। मोरल डाउन भयो के, जसले यिनीहरूको जुन उत्पत्ति छ नि,
72 ठाउँमा मात्रै सीमा विवाद, अरू ठाउँमा मिलिसकेको भन्नुभएको छ। 72 ठाउँमा छ सीमा विवाद भन्नुभएको छ,
961 ठाउँमा त हाम्रो जग्गा मिचिएको छ,
961 ठाउँमा।
जग्गा मिचिएको छ, अतिक्रमण के हटेको काहीँ थोरै काहीँ धेरै, हरेक 961 ठाउँ पुरै तपाईँको चाहिँ काहीँ पनि तपाईँको चाहिँ सल्भ गर्न सकेका छैनन्, वार्ता गर्न सक्दैनन्।
तर सीमाविदहरूले त फेरि 72 ठाउँमा मात्रै छ अहिले भन्नुभएको छ, अरू ठाउँमा सल्भ भइसक्यो, 72 ठाउँमा चाहिँ
त्यो उनीहरूको भनाइ हो। तर 961 ठाउँमा अझै पनि विवाद भन्ने कुरो चाहिँ हाम्रो जनकोषबाट आइरहेको छ। यो सशस्त्र प्रहरीले नेपाल सरकारलाई गएको कार्तिकमा बुझाएको रिपोर्ट हो, जो सार्वजनिक गरेका छैनन्, बुझ्नु भएन, त्यो रिपोर्ट छ।
यो छ नि। अब पहिलादेखि नै, इतिहासदेखि नै त्यो नेपाली सिमानामा नेपाली सेना नराख्नु चाहिँ के रहेछ सर, के कारण रहेछ?
अब यस्तो छ, सबभन्दा ठुलो कुरो त के छ भन्नुहोला भने अब यो त सरकारको संवेदनशीलता हो, होइन? अब यो त तपाईँको एक आपसमा सद्भाव र विश्वासको आधारमा चल्ने हो नि छिमेकी मुलुकहरू त
तर पनि सिमाना जोगाउनु त सेनाको प्रमुख कर्तव्य हो नि, होइन?
हो त। अब यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब हजारवटा राजा बनाएका छन्, नेतै पाल्नमा दिक्क छन्। अब सीमा सुरक्षामा त यिनीहरूले कहाँ खर्च गर्न सक्छ? यिनीहरू त नेता पाल्नमा व्यस्त छन्, भ्रष्टाचार गर्नमा व्यस्त छन्।
आर्मीहरू त नेताको के भन्छ सुरक्षामा छैन नि, छन् र
किन नहुनु? प्रधानमन्त्रीहरूको, मन्त्रीहरूको सुरक्षा छ नि, त्यो होइन
केही थोरै थोरै छन्, तर लाखौँको सङ्ख्यामा भएको आर्मीहरू त भनौँ न
यो त परिचालन गर्नु पऱ्यो नि त, परिचालन गर्नु पऱ्यो, बुझ्नु भएन? त्यो किसिमको चाहिँ तपाईँको चाहिँ सत्ताले जान्न पऱ्यो नि, त्यो गर्दैनन्। अहिले त खर्च यिनीहरूको अब रेमिट्यान्समा पालेको चाहिँ गरेको होइन, उनीहरू लुट्नमा व्यस्त छन्। यो सब देश जोगाउनमा, देश बनाउनमा यिनीहरू कहाँ छन् र? यिनीहरू त कुर्सीमा बसेकोदेखि यिनीहरूको दिमागमा खालि करप्सन छ। कुर्सीमा बसेपछि कसरी सात पुस्ता बनाउने?
होइन। अब यो सरकारलाई मात्रै दोस्याउनु त मिलेन। अब त्योभन्दा अगाडि पनि त हिजो भनौँ न राजा महेन्द्रकै पालामा पनि त्यो आफ्नो सीमा सुरक्षा गर्नुपर्छ भनेर चाहिँ किन नेपाली सेनालाई त्यहाँ राखिएन भन्न खोजेँ मैले।
तपाईँले कुरा नबुझेको कुरो के हो भन्नुहोला भने, सुन्नु न, तपाईँले नबुझेको कुरो के हो भन्नुहोला भने,
नबुझे होइन, मेरो यो के भन्छ क्वेसन मात्रै हो, क्वेरी हो क्या, मैले त बुझ्न खोजेको
होइन, सत्तामा म अहिले सत्तामा जो छ ऊ जिम्मेदार होइन।
होइन। हिजोको मान्छेले पनि यो ट्रेन्ड किन सुरु गरेनन् भन्न खोजेँ क्या मैले चाहिँ।
किन छ पटक पटक यिनीहरूले त्यही कुरा गरेर सत्तामा पुगेका हो तिनीहरू।
हिजो सीमा विवाद हिजोदेखि थियो नि, जङ्गबहादुर राणाले त त्यहाँ जङ्गै पिलर राख्नुभयो नि, राख्नु भएन,
हिजो यिनीहरूले त्यो त ठिक छ हो,
राख्नु भयो नि। त्यस पछाडि खोइ राजा महेन्द्रले चाहिँ त्यहाँ के भन्छ गएर सीमा विवाद भइसकेपछि नेपाली सेनाहरू राख्न सक्नु भएन। त्यस पछाडिका शासकहरूले पनि सकेनन्, त्यस पछाडिका प्रधानमन्त्रीहरूले पनि सकेनन्, किन भन्न खोजेको कि मैले।
होइन, यस्तो छ कि भारतको त अतिक्रमण चाप पहिलेदेखि थियो, क्रमशः काम सुधार हुँदै थियो नि। पहिला नेपालीलाई चाहिँ तपाईँको चाहिँ हिन्दीबाट नेपाली पढाउनतिर गरियो, आइसी फ्याँकेर नेपाली चाहिँ तपाईँको चाहिँ गरियो, नेपाली भाषाको प्रचार प्रसार गरियो, राष्ट्रियताको जगेर्ना गर्दै गएको थियो, कामहरू क्रमशः भइरहेका थिए।
त्यो सेना त थिए नि त, सेना त थिए नि नेपाली सेना। त्यो सेनालाई चाहिँ त्यति बेला विवाद यो बल्झिसकेपछि नेपाली सेना पनि त्यहाँ ल्याएर राख्नुपर्छ भन्ने किन त्यति बेलादेखि नै सुरुवात गरिएन भनेको।
होइन, सेना राख्ने कुरो होइन। हेर्नुहोस्, बोर्डरमा त सुरक्षा बलहरू राख्ने हो। अब तपाईँको चाहिँ देशको आम्दानी पनि हेर्न पर्यो। त्यतिखेर अहिलेको जस्तो बजेटहरू हुन्थेनन्, बुझ्नु भएन? यो सबै कुरा थियो नि, डेभलपमेन्टमा पूर्व पश्चिम राजमार्ग बनाउने कुरा थियो, प्राथमिकताको कुरा थियो नि।
अब ल ठिक छ, अब यो विवाद आइसके पछाडि पनि यो 2008 सालमा 2008देखि यो बाटोको निर्माणको सुरुवात भएन, त्यति बेलादेखिका शासकहरूले पनि त्यहाँ लगेर राख्न सकेनन् होइन, त्यति बेलाको प्रधानमन्त्रीहरूले पनि। अब सेना चाहिँ खालि टेन्डर र ठेक्कातिर मात्रै व्यस्त भएर चाहिँ त्यता नपठाएको हो कि यो सरकारसँग दम नभएर हो, मतलब अहिलेका सरकार अथवा हिजोका सरकारसँग
होइन, सेना लगेर राख्ने भन्ने कुरै तुरन्तै राख्ने कुरो होइन, बुझ्नु भएन?
सिमानाको सुरक्षा त गर्नु पऱ्यो नि।
सिमानाको सुरक्षा, सीमा सुरक्षा बलहरू हुन्छ नि, सशस्त्र राखिरहेको छ होइन, हो, त्यो त आफ्नो बजेट अनुसार पनि गर्ने कुरो भयो। मेन कुरो चाहिँ के हो भन्नुला भने यो शासकहरूले भारत सरकारसँग हाम्रो तर्क, हाम्रा चाहिँ पक्षहरू राख्नै सक्दैन। अहिले हामीले उठाएको सवाल चाहिँ मोरलको कुरा हो, मतलब यिनीहरूको नैतिक बल पनि छैन, साहस पनि छैन, बुझ्नु भएन, क्षमता पनि छैन।
तर अस्ति त आवाज उठाइहाल्नु त, अस्ति तुरुन्तै उहाँहरूले के भन्छ विज्ञप्ति निकाल्नुभयो, त्यो विज्ञप्तिको त रिप्लाई पनि भारतले दियो,
त्यो त विज्ञप्ति निकाल्यो बिना सिग्नेचरको होइन, त्यो त झाडा तिर्ने काम मात्रै हो।
तर भारतले त्यसको प्रत्युत्तर त दियो नि त।
ठिक छ, प्रत्युत्तर दिएको छ त देखिन्छ नि, अब प्रत्युत्तरले चित्त बुझ्यो तिनीहरूलाई
अब नबुझेपछि हामीले अब के एक्सन लिने हो त भनेको
होइन। यो कुरा त अहिले मात्रै होइन, आज तपाईँको सुन्नुहोस् न, आज तपाईँको चाहिँ 12 वर्ष भएछ रोड बनाउन सुरु गरेको, सन् 2008बाट सुरु गरेको, 12 वर्षसम्म थाहा पाइन भनेको छ।
भने होइन, त्यो मिडियाले जथाभावी हल्ला गरिदियो भन्नुभएको छ हिजो संसदको रोस्टरमा परराष्ट्र मन्त्रीले,
कसरी? अनि 12 वर्षसम्म यसले के गर्यो त? त्यसको त्यो बाटो बनाउन लागेको ठाउँमा यसको प्रतिवाद कसरी, उपलब्धि के भयो त? यिनीहरूको प्रगति के हो? यिनीहरूले गरे के?
होइन हामी निरन्तर प्रयासमा छौँ भन्नुभएको छ उहाँले।
कुन प्रयास? सुतिरहने प्रयास त हो नि। सुतेको कुरालाई प्रयास हुन्छ?
अब सयौँ वर्षदेखि नसुल्झेको समस्या हामी कसरी दुई
प्रयास गरी मैले चाहिँ हाम्रो एक इन्च जमिन छोड्दिनँ भनेको आधारमा हुन्छ। त्यसको लागि त हामीलाई परिणाम चाहिन्छ, बुझ्नु भएन? परिणाम निस्किन पर्यो नि।
ओके ठिक छ। अब यो कूटनीतिक वार्ताबाट यो समस्या भएन भनौँ होइन, अब हिजोका दिनमा जे जस्ता गल्तीहरू भए अब आजको सरकारको जिम्मेवारी छ भन्नुभएको छ तपाईँले पनि, हामी सबैलाई लाग्छ यो यही सरकारको जिम्मेवारी हो होइन। अब यो कूटनीतिक वार्ताबाट भएन भने हाम्रो अगाडिको बाटो के हुन्छ
अब हामीले तपाईँको चाहिँ सबभन्दा ठुलो कुरो त नेपालीमा एकता हुनु पर्यो, बुझ्नुभयो
त्यो त देखिँदैन फेरि।
होइन? अब त्यो गर्नु पर्यो, एकता बढाउनु पर्यो, बुझ्नुभयो? नेपाली बुझ्दै जान्छन्। राष्ट्र भनेको त सबैको कुरा हो कि देश तपाईँको चाहिँ घोच्यो भने सबैलाई दुख्छ। त्यस कारण हामी राष्ट्रिय एकता गर्नु पर्यो, साझा मुद्दाहरू बनाउनु पर्यो र हामी चाहिँ यसलाई यो सब कुराहरूलाई हामीले भारतका हाम्रा चाहिँ दाजुभाइसँग राख्न पर्यो, अरू पार्टीहरू पनि उनीहरूसँग राख्न पर्यो। जस्तै अन्तर्राष्ट्रिय गर्दै गएपछि उसलाई दबाब आउँछ, बुझ्नु भएन? र भारत आफूलाई जोखिम, आफ्नै अवस्था खस्केपछि उसले चाहिँ गर्न बाध्य हुन्छ। त्यसको लागि हामीमा सबभन्दा ठुलो कुरो एकता हुनु पर्यो, बुझ्नुभयो? र राष्ट्रिय मुद्दाहरूमा चाहिँ राज्यले चाहिँ तपाईँको चाहिँ यो यिनीहरूको प्रवृत्ति गलत छ कि यिनीहरूले चाहिँ सत्ता स्वार्थ यिनीहरूको नम्बर वानमा छ, राष्ट्रिय स्वार्थ एक नम्बर हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यो काम नगरे हुनाले यस किसिमको सत्ताहरू विस्थापित गर्नुपर्छ। अब यिनीहरूलाई हामी सिंहदरबार घेरेर हुन्छ कि, बुझ्नु भएन?
तर यसो हेर्दाखेरि यो तर भारतले चाहिँ छ नि यो सङ्क्रमणको पिरियड, राजनीतिक सङ्क्रमणको पिरियडलाई चाहिँ क्यास गरेर त्यो बाटो बनाउन सुरुवात गरेको देखिन्छ।
हामी यिनीहरूलाई घर घरबाट थुतेर हुन्छ कि?
2008 भनेपछि तपाईँको त्यो होइन होइन 64-65 होला सायद, त्यो राजनीतिक सङ्क्रमणको पिरियडदेखि नै निरन्तर त्यतातिर चाहिँ उसले ध्यान दिएको देखिन्छ
हो, भूकम्प भएको बेलामा चाहिँ चाइनासँग गएर गऱ्यो, 63 पछि सिधै तपाईँको चाहिँ आएको छ।
आएको छ।
जब उनीहरूले यहाँ गणतन्त्र गरेर राजा, पहिला त राजा
जब जब देशमा राजनीतिक सङ्क्रमण हुन्छ भारतले एट्याक गर्न खोज्छ,
होइन, राजा बाधक थिए होइन, राजालाई निषेध गरियो।
तर राजा भएकै बेलामा त हिजो गण्डक र तपाईँको कोशी सम्झौता त भएकै हो नि
त्यो बेलामा तपाईँको चाहिँ प्रधानमन्त्रीहरूले गरेका थिए।
होइन, तर बाधक त थिएनन् नि भन्न खोजेको।
होइन होइन, तपाईँले कसरी लिनुभयो भने सुन्नु न, सुन्नु, आफ्नो जिउमा चाहिँ जिब्रा के अरे भैँसी हिँड्या नदेख्ने, अर्काको जिब्राको कुरा गरेर दिन कटाउने जस्तो काम गर्नु त भएन नि।
तपाईँले राजा बाधक थिए भन्नुभयो, तर बाधक त थिएनन् नि भन्न खोजेको।
ठिक थियो होला अलिअलि तपाईँको त्यो बेला पनि पर्याप्त भएनन् होइन, त्यो बेला मातृका प्रसाद, विश्व प्रसादहरूले गरेका हुन्
तर लबिङ गरेर राजालाई कन्भिन्स त गरे नि त तपाईँको कोशी सम्झौता गर्नको लागि हिजोको दिनमा बिपीहरूले
होइन। दबाब र प्रभाव थियो। सुन्नुहोस् न, अब चाहिँ बिपीहरूको सरकार थियो त उनीहरूले त अब राजाको त तपाईँको चाहिँ निर्वाचित सरकारलाई प्रतिवाद गर्न सक्ने अवस्था थिएन नि।
लबिङ त गरे नि हिजो गरे, कु गर्न सक्ने राजाले प्रतिवाद गर्न सक्नुहुन्थेन त,
यी सबै कारणले त को हो त? जब देशको रक्षा भएन, जब नेपाली राज्य कोष लुटियो, अब पनि त्यो हुन्छ।
त्यो सम्झौता फिर्ता गर्न सक्नु भएन त।
अब पनि तपाईँको चाहिँ अब यस प्रकारको अवस्थामा नेपाली सेना अगाडि बढ्नै पर्छ, राजाको साथ लिनै पर्छ। यो देशको सुरक्षा छैन।
नेपाली सेनाले हाम्रो सिमाना सुरक्षा गर्न सक्छ ल भन्नुहोस्,
नेपाली सेनाले गर्नुपर्छ, दायित्व हो।
होइन सक्छ कि सक्दैन?
भारतीय सेनाको सामना गर्न सक्छ नेपाली सेनाले?
सक्दैन नि। सुन्नुहोस्, सामना गर्ने भनेर तपाईँको चाहिँ के अरे चाहिँ पहाडसँग चाहिँ कुहिनो ठोक्न जाने होइन नि।
आज तपाईँ हामी यत्रो आक्रोशित छौँ सिमाना मिचिँदाखेरि, यत्रा युवाहरू आन्दोलित छन् होइन? अब नेपाली सेनामा त टेन्सनै भएको छ जस्तो देखिँदैन कि।
होइन, अहिले त तपाईँको के भएको छ भन्नुहोला भने अब यो लकडाउनले गर्दाखेरि जनताहरू बाहिर निस्किन मुस्किल छ होइन, यसका सेफ्टी मेजरहरू अपनाउनु पर्ने हुन्छ र त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यो देखिएको छैन, तर भित्रभित्रै यो चाहिँ तपाईँको चाहिँ पाकिसकेको छ, बुझ्नु भएन, फुट्न मात्रै बाँकी छ। अब यसको सानो पनि मौका पायो भने नेपाली जनताहरू पुरै सडकमा उत्रिने अवस्था म देखिरहेको छु।
अब गुमेको भूभाग नेपालले पाउँछ त फिर्ता? हो,
पाउनु पऱ्यो नि, हाम्रो त त्यो त अन्तिमसम्म हाम्रो बाबुबाजेहरूले लडेर बनाएको मुलुक हो, बुझ्नुभयो। यदि हामीले त्यो रक्षा गर्न सकेनौँ भने हाम्रो भोलि हाम्रा सन्ततिहरूले हामीलाई प्रश्न उठाउँछन्। हाम्रो भाग्य, हाम्रो भविष्यको लागि हामी लड्नै पर्छ। र नेपालीहरू बुझ्नुभयो साहसी बहादुर भएको हुनाले उनीहरूले आफ्नो सीमा रक्षाको लागि चाहिँ शरीरमा एक थोपा रगत हुन्जेलसम्म उनीहरू लड्छन्। त्यस कारण यो कुरो भारत सरकारले बुझ्न आवश्यक छ। यदि 3 करोड नेपाली तपाईँको चाहिँ विरुद्धमा गयो भने 3 करोडको तागत, बुझ्नुभयो, धेरै ठुलो तागत हुन्छ। यसले विश्वभरि तपाईँको चाहिँ यसको असर पर्छ र यसले चाहिँ तपाईँको चाहिँ हामीलाई हाम्रो जमिन यसरी बेच्ने हो भने भारत टुक्रा टुक्रा हुन सक्छ। हेर्नुहोस्, त्यही भित्र विद्रोह हुन्छ।
ओके, आज माइतीघर मण्डलामा प्रदर्शनको लागि जाँदै हुनुहुन्छ, तपाईँहरूमाथि पनि दमन हुनसक्छ, तपाईँहरूलाई पनि पक्राउ गरिन सक्छ। अब यो पक्राउ हुनुभन्दा अगाडिको सायद यो अन्तर्वार्ता होला होइन। अब देश विदेशमा बसेका सम्पूर्ण युवाहरूको मन दुखेको छ यति बेला, सिमाना मिचिँदा हरेक नेपालीको मन दुख्छ अरे होइन? ती तमाम युवाहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ कि यो चाहिँ तपाईँको मुलुकको समस्या हो, यो राष्ट्रियताको समस्या हो। अब यतिखेर चाहिँ देशमा तपाईँका चाहिँ दलाल प्रवृत्तिका चाहिँ नेताहरूको सत्तामा पुगे, त्यसले चाहिँ यो राष्ट्रको रक्षा हुन सकेन। नेपालमा ठुलो तपाईँको चाहिँ राज्य कोषमा पनि ब्रह्मलुट मचाइएको छ, यहाँनिर दण्डको व्यवस्था छैन, यिनीहरू आफूमाथि कुनै पनि किसिमको जाँच गराउँदैनन् र हामीलाई ऋणको पनि ठुलो भार आइसक्यो। र आज विश्व मञ्चमा नेपाल दिन प्रतिदिन दरिद्र भएर गयो, गरिबी बढ्यो, हाम्रो चाहिँ धनी र गरिब बिचको समानता जुन पनि तपाईँ असमानता पनि ज्यादै बढ्यो होइन, जनताहरू विलखबनमा परे, बुझ्नुभयो। तपाईँको रेमिट हाम्रो चाहिँ आत्मनिर्भर इकोनोमी पनि आत्मनिर्भर छैन। आज देशलाई माग्ने थाङ्ने बनाइयो, यसले हाम्रो स्वाभिमान पनि गुम्यो होइन। यसले गर्दाखेरि अब हामीले दल विशेषको झन्डामा होइन, हामीले दलीय रूपमा हामीले आफूलाई विभाजन नगरौँ। अब नेपाल राष्ट्रको झन्डाको मुनि एकत्रित भएर एकबद्धता जनाएर हामीले निषेधको राजनीति र विभेदको राजनीति अन्त्य गरेर हामीले हाम्रो राजालाई पनि फर्काउँ र हामी नेपालीले हाम्रो नेपाली जनचाहना र नेपालीको भावना अनुसार सार्थक लोकतन्त्र होइन र नेपालको राष्ट्रिय एकताको चाहिँ जगेर्ना गर्दै यो देशलाई तपाईँको चाहिँ हामी सबैको देश भावनाले हामी सबैको दायित्व हो। यसको लागि एक ठाउँमा आएर शक्ति सञ्चय गर्नको लागि मेरो अनुरोध छ। र नेपालीको एकताको आधार, नेपाली आज चाहिँ हामीलाई झगडा गरेर कलह चाहिँ मचाएर यहाँ चाहिँ दाजुभाइ दाजुभाइ झगडा गराएर हाम्रो कमजोर मनस्थितिको चाहिँ फाइदा आज विपक्षीहरूले पनि र तपाईँका चाहिँ यी बाह्य शक्तिले पनि लिइरहेको छ। त्यसकारण तपाईँ हामीमा एकता हुन आवश्यक छ। अब हामीले चाहिँ राष्ट्रिय झन्डाको मुनि गोलबद्ध हुनको लागि मेरो सबैमा अनुरोध छ।
हस्, नमस्कार।
हस्, नमस्ते, धन्यवाद।